अमेरिकामा अध्यागमन अधिकारीहरूले घरधनीहरूलाई उनीहरूका भाडावालहरूको लिज, भाडा आवेदन, ठेगाना, परिचय पत्र र अन्य जानकारीहरू उपलब्ध गराउन माग गरिरहेका विवरणहरू सार्वजनिक भएका छन्। आइसले ट्रम्प प्रशासनको देश निकालाको अभियानमा सहयोग गर्न घरधनीहरूसँग त्यस्ता विवरणहरू मागेको खुलासा भएको हो। एटलान्टा क्षेत्रमा धेरै घरधनीहरूले भाडावालको विवरण मागिएका पत्रहरू प्राप्त गरेको जनाइएको छ। भाडा आवेदनमा कामको इतिहास, वैवाहिक स्थिति र पारिवारिक सम्बन्धहरू समावेश हुन सक्छन्। त्यस्तै भाडावालसँग बस्ने अन्य व्यक्तिहरूको बारेमा पनि जानकारी माग गरिएको जनाइएको छ। केही पत्रहरू युएससीआईएसको ठगी विरोधी इकाइका तर्फबाट जारी गरिएको जनाइएको छ। यस्ता पत्रहरूले गम्भीर कानुनी प्रश्नहरू खडा गर्ने कानुनविदहरूको भनाइ छ। यस्ता पत्रहरूमा न्यायाधीशको हस्ताक्षर समेत छैन भने घरधनीहरूले पालना गरेमा उनीहरूले निष्पक्ष आवास ऐन उल्लङ्घन गर्ने जोखिम हुन सक्ने जनाइएको छ, किनभने यो ऐनले जाति, रङ वा राष्ट्रिय मूलको आधारमा भेदभावलाई निषेध गर्दछ। आलोचकहरू यो पनि भन्छन् कि घरधनीहरू न्यायाधीशले आदेश नदिएको कुरा पालना गर्न डराउने सम्भावना छ, जबकि जसको जानकारी मागिएको छ त्यो व्यक्तिलाई आफ्नो निजी रेकर्ड अध्यागमन अधिकारीहरूको हातमा छ भन्ने कुरा कहिल्यै थाहा नहुन सक्छ। आइसका अधिकारीहरूले लामो समयदेखि एजेन्सीका सुपरभाइजरले हस्ताक्षर गरेको पत्र प्रयोग गरेर घरहरूमा प्रवेश गर्ने प्रयास गर्दै आएका छन्। वकालत समूहहरूले चलाएका अभियानहरूमा न्यायाधीशले हस्ताक्षर गरेको पत्र नभएसम्म घरभित्र आइसको प्रवेश अस्वीकार गर्न आग्रह गरिएको छ। घरबेटीहरूलाई पठाइएका पत्रहरूमा न्यायाधीशको हस्ताक्षर नभए पनि पालना नगरेमा घरधनीलाई अदालतको अवहेलनाको लागि सजाय दिन सक्ने धम्की दिइएको छ। होमल्यान्ड सेक्युरिटीले पनि आइसबाट जारी गरिएका प्रशासनिक पत्रहरूको पालना नगर्दा गम्भीर कानुनी जरिवाना हुन सक्ने चेतावनी दिएको छ।